कुनै पनि किसिमले बन्द हडताल नारा जुलुसलाई राम्रो मानिँदैन। आफ्ना माग सुनवाई गर्नु परे विदेशमा भद्र शालीन उपायहरू अपनाइन्छन्, तर नेपालमा भने बन्द हडताल नारा जुलुस नगरे राज्यले पनि नसुन्ने, आन्दोलनरत पक्षले पनि त्यही शैली अपनाउने संस्कार मौलाउँदै गएको छ। उदाहरणका लागि सेयर लगानीकर्ता र पुनर्निर्माणमा खटिएका इन्जिनियरहरूले केही दिनदेखि काठमाडौँमा गर्दै आएको आन्दोलनमा देखिएको दृश्य नै काफी छ।
यो 3 दिनदेखि हामीले यो हाम्रो आन्दोलन चर्काएका छौँ। हामीले खाइपाइआएको भत्ता कटौती गरिएर हामीलाई मारमा पारिएको छ। हामीले यो सरकारसँग हामीलाई यो महँगी भत्ता चाहियो, हामीलाई यो महँगी अनुसार चल्नु पर्यो भनेर हामीले माग गरेका होइनौँ। हामीले जुन खाइपाइआएको सेवा सुविधा छ त्यही सेवा सुविधालाई नै कायम गरियोस्, निरन्तरता दिइयोस् भनेर माग गरेका छौँ।
हुन त यी दुवै दृश्य फरक फरक आन्दोलन र मागका हुन्। ती माग र आन्दोलन गर्नुको औचित्य केही जायज होलान् त केही नहुन पनि सक्छन्, तर बारम्बार आफ्ना मागका विषयमा सरकार सामु कुरा राख्दा पनि सरकारले नसुन्नु र दुवै संस्थाले आन्दोलन गरिहाल्नुपर्ने विषय गहकिलो छ। अझ रमाइलो पक्ष त के छ भने सेयर लगानीकर्ताहरू आफ्ना माग सुनवाई गर्न नेप्सेको गेटमै गएर सुत्नुपर्ने र इन्जिनियरहरू पनि पुलिससँग भिड्नुपर्ने रोचक छ।
तपाईँ यहाँ आउनु त, तपाईँ यहाँ आउनुहोस् त, तपाईँ यहाँ आउनुहोस् त।
यसरी माग सम्बोधन गराउन आन्दोलन र हडतालमा उत्रनै पर्ने हाम्रो विडम्बना हो। हुन त यी संस्थाहरूले आन्दोलन गर्नुअघि सरकारलाई भेट्ने, अल्टिमेटम दिने काम नगरेका होइनन्, तर राज्यले नसुनेपछि बाध्य भएर यस्ता आक्रोश पोखिएका हुन्। यसले के देखाउँछ भने नेपालमा आन्दोलन, बन्द हडताल नगरी समस्या समाधान नहुने कुराले संस्कारकै रूप लिएको प्रष्टै देखिन्छ।